डिजिटल माध्यमद्वारा सार्वजनिक तथा निजी क्षेत्रको कामलाई सहज बनाउने उद्देश्यले सरकारले एआई केन्द्र स्थापना गरेको छ। गत साउनमा सरकारले एआई सम्बन्धी नीति 2082लाई कार्यान्वयन ल्याएसँगै एआई केन्द्रको स्थापना गरिएको हो। सोमबार सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राष्ट्रिय एआई केन्द्रको उद्घाटन गर्दै सानो कोठाबाट सुरुवात गरिएको राष्ट्रिय एआई केन्द्रले नेपालको एआई क्षेत्रका लागि ठूलो फड्को मारेको बताउनुभयो। एआई काउन्सिल गठन भएको र एआई नीति आइसकेको अवस्थामा नेपाललाई डिजिटल युगको बाटोमा अघि बढेको सन्देश दिइएको उहाँको भनाइ छ।
एआई काउन्सिल चाहिँ हामीले गठन गरिसकेका छौँ। एआई पोलिसी आइ नै सकेको छ। आज सरल रूपमा भए पनि, सानो स्केलमा भए पनि हामीले एआई सेन्टरको स्थापना गरिसकेका छौँ र आजकै दिनदेखि एआई सेन्टरले आफ्नो कार्य प्रारम्भ पनि गर्नेछ र त्यस पछाडि हामी नेपाललाई अब एआईको युगमा, डिजिटल नेपालको युगमा, डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ अगाडि बढाउने कुराहरूमा नेपाल अगाडि बढ्यो, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अगाडि बढ्यो र यस सम्बद्ध निकायहरू अगाडि बढे र जनतालाई पनि यसैमा समाहित गर्दै हामी अबको बाटो डिजिटल ट्रान्सफर्मेसनको बाटोमा अगाडि बढ्दैछौँ। त्यो हाइवे हामी बनाउँदैछौँ। यतातर्फको यात्राको पहिलो पाइला यो हो भन्ने लागेको छ।
यस केन्द्रले सार्वजनिक तथा निजी क्षेत्रको सेवा प्रवाहलाई डिजिटल माध्यमद्वारा छिटो र सहज बनाउन नीतिगत पहल गर्नेछ। यसका साथै एआईको प्रयोगले कुनै पनि निकायको जनशक्ति अभावलाई न्यूनीकरण गर्ने तथा डिजिटल प्लेटफर्म मार्फत प्रवाह हुने गलत सूचनाको सत्य तथ्य पुष्टि गर्न उपयोगी हुने मन्त्रालयको भनाइ छ।
एआईमा अहिले जति पनि सूचना प्रविधि क्षेत्रमा कार्यरत संस्थाहरू हुनुहुन्छ प्राइभेट सेक्टरमा, उहाँहरूलाई चाहिँ हामीले एआईको पनि क्यापेबिलिटी जोड्नुहोस्, एआईको पनि दक्ष भएर आफै बिजनेस गर्नुहोस् भन्नलाई चाहिने के के पूर्वाधार हुन सक्छन्, के के पोलिसी हुन सक्छन् भन्ने चाहिँ हामीले हेरिदिन्छौँ एआई केन्द्रबाट। हामी आफै चाहिँ एआई केन्द्रले चाहिँ यसको एआई सम्बन्धी काम अथवा प्रडक्ट बनाउने चाहिँ होइन।
एआई केन्द्र स्थापनाले निजी क्षेत्रलाई एआई प्रयोगमा लगानी र सहभागी गराउन उत्साहित बनाउने यस क्षेत्रका विज्ञको धारणा छ।
संसारभरिमा नेपाललाई एउटा एकदमै राम्रो अपर्च्युनिटी पनि हो, किनभने संसारै पनि ग्राउन्डबाट नै जिरोबाटै सुरु भइरहेको छ होइन। सो यही मौकामा हामीले लगानी गऱ्यौँ भने, अगाडि बढायौँ, प्रोत्साहन गऱ्यौँ भने हामी चाइना र अमेरिका जस्तै ठुलो नभए पनि सँगसँगै त हिँड्न सक्छौँ नि त।
यस केन्द्रले एआईको माध्यमद्वारा सेवा प्रवाह गर्न चाहने निजी क्षेत्रलाई नीतिगत कामका लागि सहजीकरण गरिदिने तथा एआई सम्बन्धी कार्यक्रम निर्माणलाई प्रोत्साहन दिने मन्त्रालयले जनाएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।